गाइरहेको छ पछाडिबाट। गियर डाउन, रेभ म्याच, अनि फेरि बटन कर्नरिङ, अनि सेफ कुदाइरहेको छु केटा हो। Gear down, rev match, cornering, आरामले आफ्नो लिमिटमा है गाइस, फेरि धेरै पनि होइन, मैले 50 अन्डरै कति कुदाइरहेको छु होइन, 50-60। So this is the view होइन, कस्तो बवाल भ्यू, कडा कडा कडा, क्यामेरामा कस्तो आइरहेको छ है।
Comment down, comment down.
Comment down below. ओइ केटा हो बवाल। कसम के गरेर ल्याएको हो त्यसले, महाकसम कसरी ल्याएको हो त्यसले?
त्यो नि साइडमा त्यो मान्छे हिँडिरहेको थियो, त्यसले त कटाइदिइहाल्यो।
धन्न ठोकेको थियो,
बाटो टर्निङ छ नि त सानो थियो क्या,
धन्न ठोकेको थियो नि केटा। म त आफ्नै साइडमा थिएँ होइन, त्यही पनि उसले पेल्यो क्या त्यो केटा हो आफ्नो लिमिटमा।
टर्निङ अलिकति मात्रै आएको।
तर यो बाइकको फिल चाहिँ छुट्टै छ क्या गाइज होइन, लाइक अब सिटीमा चाहिँ थाहा हुँदैन क्या, यसमा त 40 हर्सेस छ होइन, फर your kind information भनिरहेको छु। अनि यसको चाहिँ मिड रेन्ज बवाल छ क्या यो डोमिनर 400को चाहिँ होइन। अनि as you know front end heavy bike यसको चाहिँ क्रुज गर्न चाहिँ मजा आउँछ यसमा चाहिँ। अनि अब ड्युकसँग मान्छेले तुलना गर्छ होइन, कम्पेयर गर्छ ड्युकको, अब त्यो त्यसको बनाएको छुट्टै छ, त्यो रेडी टु रेस होइन, त्यो नेकेड स्ट्रिट फाइटर भयो, यो अब पावर क्रुजर भयो, त्यो बनेको नै छुट्टैको लागि बनेको छ दुइटा बाइकहरू होइन। ड्युक चाहिँ रेस हान्नको लागि हो होइन, मेनली चाहिँ टप स्पिडमा गएर फेरि फर्किनको लागि हो। अब यो बाइक भनेको चाहिँ क्रुजर हो क्या, पावर क्रुजर भनेको मतलब यसको क्रुजिङ स्पिड छ 80देखि 120 किलोमिटर पर आवरको बिचमा, मतलब कि त्यो 80देखि 120 किलोमिटरको बिचमा हजुरले चाहिँ म्याक्सिमम् माइलेज पाउनुहुन्छ। अनि इन्जिन चाहिँ थाक्दैन क्या त्यसरी, अलिअलि त तातिहाल्छ है, तर यसको क्यापेसिटी के इन्जिनको चाहिँ you can go hours and hours होइन, हन्ड्रेड्स अफ किलोमिटर्स। लाइक सिधा बाटो छ तराईमा हो भने त इन्डियामा 1000-1200 पनि हानेको देखेको छु है मैले यो बाइकमा in a single day non stop. त्यो खाजा खानको लागि, खाना खानको लागि 10-15 मिनट आधा घन्टा रोकेको होला, नत्र बेस्ट छ बाइक चाहिँ, भ्यालु फर मनी होइन एकदम। म त लास्ट मजा लाग्यो यार, सुरुमा चाहिँ अब 1-2 हप्ता चाहिँ गाह्रो भएको थियो है कन्ट्रोल गर्न चाहिँ, अहिले त हात भइसकेको छ। अनि म यसको एडभान्टेज र डिसएडभान्टेज भन्छु ल यो बाइकको चाहिँ, अलि अगाडि जाउँ अनि मजाले भनौँला नि। So as you guys can see है, मैले भर्खर एग्रेसिभ डाउन सिफ्ट गरेँ, पछाडिको टायर स्पिन भएन, लक भएन। मतलब मैले भन्न खोजेको चाहिँ यो बाइकमा छ स्लिपर क्लच होइन, slip and assist clutch. Slipper क्लचको काम भनेको चाहिँ पछाडिको रियर will lock हुन नदिने हो क्या एग्रेसिभ डाउन सिफ्ट गर्दाखेरि। यसमा चाहिँ स्लिप एन्ड एसिस्ट छ क्या, स्लिप एन्ड एसिस्टले के गर्छ भन्दा चाहिँ क्लच मुभमेन्टलाई चाहिँ लाइट बनाइन्छ क्या। बाइक चाहिँ भारी छ होइन, अनि क्लच पनि भारी हो भने त हात दुख्छ नि त। अनि अर्को यसको मन परेको चिज भनेको चाहिँ यसको हेडलाइटको थ्रो चाहिँ बवाल छ यसको चाहिँ। अगाडिको टिप्परलाई पनि पछाडि गएर मैले पास लाइट बजायो भने उसले चाहिँ ब्ल्याङ्क देख्छ, केही पनि देख्दैन उसको साइड मिररमा चाहिँ, लाइक बवाल लाग्छ कि उसले पनि साइड दिन्छ क्या, ठुलै गाडी आएको जस्तो फिल हुन्छ है। हो हुन्छ। अहिले ट्राफिक दाजु रहेछन् होइन, हामीसँग सब डकुमेन्टहरू छ, त्यही पनि हेरौँ के हुन्छ कस्तो हुन्छ, चेकिङ हो कि सोधौँ। हेर्दै हेरेन यार ट्राफिक दाजुले। म कहाँ थिएँ अरे? हेडलाइटमा थिएँ होइन, यसको हेडलाइटको थ्रो बवाल छ। अनि सुरुमा चाहिँ यसको भयो स्लिपर क्लच, सेकेन्डमा चाहिँ भयो यसको हेडलाइट भयो होइन, थर्डमा चाहिँ यसको मनपर्ने भनेको चाहिँ डुवल छ क्या, मिटर छ होइन, डुवल कन्सोल छ। त्यो कन्सोलमा चाहिँ हजुरले गियर सेट देख्न सक्नुहुन्छ होइन। अनि यसमा चाहिँ दुईवटा ट्रिप मिटर छ, एचबिएचएनसी। यसमा चाहिँ फ्युल कन्जप्सन देखाउँछ, अनि average fuel consumption 1, average speed देखाउँछ, ट्रिपको टाइम देखाउँछ होइन। अनि कति कुद्छ, अब 144 किलोमिटरको रेन्ज देखाइरहेको छ, तर म यसलाई पत्याउँदिनँ है। अनि त्यही हो, डाइनामिक फ्युल कन्जम्सन देखाउँछ। तल चाहिँ गियर भयो, ओडो भयो, टाइम, त्यही नै हो। यसमा चाहिँ होइन, जे होस् मैले भन्न खोजेको चाहिँ यो डुकाटीको एक्स डियाबिलबाट चाहिँ इन्सपायर्ड छ क्या। पुरानोलाई डियाबिल छ नि, हजुरले हेर्न सक्नुहुन्छ। यो मिरर पनि म हजुरले फोटो राखिदिन्छु ल, यसमा चाहिँ अगाडि फोटो आइरहेको होला, ओभरले गरेर फोटो राखिदिन्छु। यसको यो उदेखि लिएर ह्यान्डलको यो डुवल स्क्रिन, यो मिररदेखि लिएर सबै इन्सपायर्ड फ्रम डियाबिल है, डुकाटी डियाबिल पुरानो मोडेलवाला चाहिँ। टर्निङ रहेछ है, गियर डाउन, रेभ म्याच, फेरि गियर डाउन, कर्नरिङ।
धेरै सुतो हो, धेरै सुतो भाइ, म डराइसक्यो।
अगाडिमा डोमिनार रहेछ,
धेरै
धेरै सुत्यो होइन।
धेरै सुतो नि त्यहाँनिर प्रोफाइल थाहा हुन्छ नि,
डम्पिङ साइड सिसडोल,
डम्पिङ साइड देख्छ भने बाटोघाटो
सिसडोलको डम्पिङ साइड अगाडि पनि डोमिनार रहेछ होइन। यसो
बिस्तारै बिस्तारै राम्रो कुद्दै धेरै।
ओहो कस्तो बबाल मजा आएको यार यसलाई कर्नरिङ।
ए खुट्टा कामिरा
अगाडिको राइडर पनि तातिसक्यो होइन,
प्लिज एड्रेनलिन रस भइरह होला, तिम्रो कन्ट्रोल गर। धेरै टर्निङ छ हौ,
अगाडिको पनि तातिसकेको डोमिनारवाला हेर न। जय बजरङ्ग बली केटा।
यहीँबाट देखिन्छ लगानीबाट।
ल ल पर्छ
साथी प्लिज प्लिज, तँलाई भोलि घर जाने हो के?
रियाक्सन
भोलि घर जाने
हाँसिसकिरहेको छ नि। ल सुस्ताएर जाउँ, हामी छिटो गयो भने त्यो ड्राइभर पनि, त्यो अगाडिको डोमिनार राइडर पनि तात्तिन्छ होइन। पछाडि केटी राखेको छ, फाल्दैला फेरि। होस् बिस्तारै जाउँ, सेफ राइड होइन। अलिअलि कुदाइहाल्यो, लो फिल पनि देखाइसक्यो है। बबाल बबाल होइन, बबाल मजा आयो यार एकछिन त।
मलाई कहाँ कस्तो पछाडि बसेर थाहा हुन्छ।
This is the power of Dominar 400 guys. भनेको मतलब कि एकदम हेभी छ होइन। अनि यसको धेरै जसो पावर त मिड रेन्जमा छ क्या। मैले भन्न खोजेको मैले क्लच छोएको छैन है, गियर तल माथि बबाल छ है भ्यू।
खतरा भ्यू छ हौ साथी त्यहाँ अगाडि
कत्रो टर्निङ हो,
हेर्दै आइपुग्यो हौ, फर्किने अब।
फर्क्यौँ ल। जस्तै 37मा छ होइन, फोर्थ गियरमा यसको पिकअप देखाउनु खोजेको क्या। ए बवाल छ क्या पिकअप चाहिँ, मिड रेन्ज चाहिँ बवाल छ क्या।
ओए
40मा छ होइन, जस्तै 40मा कन्टिन्युस छ अहिले चाहिँ होइन। पिकअप हेर्नु है यसको चाहिँ 1 2 3 बेसी एकैछिनमा क्या, एकैछिनमा आफूले
हेर्नु कहाँ पुग्छ
यसले सुताउन नि डर लाग्छ यार, पुरा फाटो हुन्छ खुट्टा होइन।
सुन्छ कि दोस्त, सुन्न सक्छ।
त्यही त